तस्करलाई ’ग्रिन सिग्नल’, सर्वसाधारणलाई सास्ती, सीमा कडाइले खलबलिँदै रोटी–बेटी सम्बन्ध। सिमानामा गाडिएका ढुङ्गाका पिलरले भूगोल त छुट्याउला, तर के मान्छेको मन र सम्बन्धलाई पनि छुट्याउन सक्छ त? नेपाल भारत सीमा क्षेत्रको त्यो यथार्थ जहाँ भूगोल दुईवटा छन् तर भावना एउटै। सिराको बुधौरा र लगडिग दियानीमा गाडिएका सीमा पिलरहरूले देशको नक्सा त कोरिदिए, तर यहाँका स्थानीयका लागि त्यो केवल एउटा ढुङ्गाको खम्बा मात्र हो। यहाँका यादव, मुखिया र झा समुदायका लागि वारी नेपाल होस् या पारी भारत, संस्कार, संस्कृति र भाषा एउटै छ। कसैको आँगनमा पिलर छ त कसैको खेतमा। हामी सीमा बिर्सिएर हिँडडुल गर्छौँ, स्थानीय भन्छन्। तर यो रोटीबेटीको कसिलो सम्बन्धमा अचेल सरकारी नीति र केही सुरक्षाकर्मीको व्यवहारले भने अमिलोपन थपेको छ। भारतबाट छोरीको विवाहका लागि सामान ल्याउँदा 100 रुपैयाँको पनि भन्सार तिर्नुपर्ने कडाइले सर्वसाधारण मारमा परेका छन्। तस्करहरूले सेटिङमा बाटो पाउने तर सर्वसाधारणले सास्ती पाउने विडम्बना सीमामा देखिन थालेको छ। भर्खरै मात्र भारतीय नम्बर प्लेटको मोटरसाइकल चढेर स्थानीयलाई तस्कर भन्दै अश्लील गाली गर्ने सशस्त्रका डिएसपीलाई हेडक्वार्टर तानिएको घटनाले सीमा क्षेत्रमा सुरक्षाकर्मी र नागरिक बीचको खाडललाई छर्लङ्ग पारेको छ। काठमाडौँ र नयाँ दिल्लीको राजनीति जस्तोसुकै मोडमा पुगोस्, सीमावर्ती जनताको सम्बन्ध राजनीतिक परिधिभन्दा धेरै माथि छ। तर प्रश्न उठ्छ, के सुरक्षा र नियमका नाममा सदियौंदेखिको यो भावनात्मक सम्बन्धलाई धरापमा पार्नु उचित होला?